ल
एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ।
नमस्कार सम्पूर्णमा स्वागत गर्न चाहन्छु म तपाईहरुकै साथी रसिक थेबे। आज फेरि पनि यहाँहरू समक्ष निकै लामो समय पछाडि भिडियो सामग्री लिएर आउने एउटा जमर्को गरेको छु। किनभने आज सोमबारको दिन, मिति 2082 साल असार महिनाको 7 गते सोमबार, अर्थात् साधारण भाषामा भन्ने हो भने शनिबारको दिन हामी धरानमा चाहिँ सोमबार भन्छौँ। पक्कै पनि तपाईँहरूले अहिलेसम्म त थाहा पाइसक्नु भएको छ। विगत लामो 3 वर्ष अगाडिदेखि नै हामी धरानमा चाहिँ श्रमदानको विकास गरेसँगै शनिबारलाई सोमबार भन्दै हामी श्रमदान गर्छौँ। धरानमा भएका साना ठुला विभिन्न संरचनाहरू जुन चाहिँ बजेटदेखि बाहिर रहेर चाहिँ काम हुने गर्छ, त्यस्ता गर्नको निमित्त चाहिँ हामीले यो सोमबारलाई अर्थात् शनिबारलाई विशेष मानेर चाहिँ काम गर्ने गरेका छौँ। आज सोही अनुरूप चाहिँ धरानमा चाहिँ केही सातादेखि नै चाहिँ धरानमा चाहिँ श्रमदान त चलिरहेको छ, लगभग लगभग नियमित जस्तो भएको छ। कहाँ कहाँ के हुँदैछ भने पक्कै पनि तपाईँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा हेरेर थाहा पाइसक्नु भएको छ। धरान 10 स्थित नारायण पथमा चाहिँ धमाधम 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 अहिले त्यो ड्रेन निर्माण गर्ने कार्य चाहिँ स्वस्तिका चोकदेखि तलतिरको त्यो बाटो को छेउमा रहेको ड्रेन निर्माण गर्ने कार्य चाहिँ अहिले धमाधम भइरहेको छ दैनिक। भने आजको सोमबार भने चाहिँ त्यो क्षेत्रमा रहने छैन। आज भने चाहिँ हामी हिजो नै मेरो साहबले एउटा भिडियो क्लिप बनाएर वा उहाँको स्ट्याटस चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेर चाहिँ जानकारी गराइसक्नु भएको छ। अघि बिहान पनि गरिसक्नु भएको छ। आजको सोमबार भने चाहिँ धरान 20 स्थित माया धराने साबुन फ्याक्ट्री निर्माणाधीन अवस्थामा छ, अर्थात् लगभग लगभग काम सकिसकेको छ, संरचना बनिसकेको छ, मेसिन लिएर राखिसकेको छ, सञ्चालनमा आउनु मात्र बाँकी छ। र त्यसै क्षेत्रमा चाहिँ आज हाम्रो श्रमदान रहनेछ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ। तर यो काम यस्तो गर्ने भनेर चाहिँ उहाँले अपडेट गर्नुभएको छैन। हेरौँ आजको श्रमदान के कस्तो हुन्छ। मलाई एउटा गेस गरेको, मैले गेस गरेको पक्कै पनि आज हामी ढुङ्गा सङ्कलन गर्छौँ जस्तो लागिरहेछ। पकुवा र सर्दु खोलाको ठ्याक्कै त्यो बिचमा दोभानमा पर्छ। त्यसै भएको कारणले गर्दा आजको सोमबार मेरो विचारमा चाहिँ ढुङ्गा बोक्ने हुन्छ जस्तो लागिरहेछ। र म अहिले ठ्याक्कै अब घरबाट निस्किनको लागि एकदम तयार अवस्थामा छु। तपाईँहरूले देखिसक्नु भएको छ, श्रमबार भनेपछि यो श्रमदानको टी सर्ट ठ्याक्क रेडी हुन्छ हाम्रो, अरू बेला लगाइँदैन। जुन दिन हामी श्रमदान गर्छौँ त्यो दिन चाहिँ यो श्रम टी सर्टहरू लगाउने गर्छौँ। र अहिले म घरबाट निस्कनै लागेको, सायद मेरो साथीहरू निस्किसक्नु भएको छ, अरू श्रमदाताहरू निस्किसक्नु भएको छ। अब म पनि यति भन्दै निस्किँदैछु। तर आज भने फेरि बिहानैदेखि टलक्क घाम लागिरहेको पनि छ। अब खोला बगरमा आज यस्तो घाम छ, बाहिरपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो घाम छ, यस्तो घाम छ, यस्तो घाम छ। अब यस्तो घाममा चाहिँ आजको हाम्रो श्रमदान खतरा श्रमदान दिनैभर दिनैभर रहन्छ। र हेरौँ श्रमदान चाहिँ के हुन्छ। तर मैले मेरो अनुमान चाहिँ ढुङ्गा बोक्ने नै होला जस्तो लागिरहेको छ। किनभने ढुङ्गा अहिले धरानमा तपाईँहरूलाई पक्कै पनि थाहा छ, खोला खोल्सीहरू ठेक्का लाग्दैन। आवश्यक परेको चाहिँ हामी आफै चाहिँ श्रमदानबाट सङ्कलन गर्छौँ र त्यसलाई सम्बन्धित ठाउँमा चाहिँ यसलाई स्टोर गरेर राख्छौँ र त्यसलाई चाहिँ आवश्यक पर्ने ठाउँहरू चाहिँ तारजाली नगरले खरिद गरेर दिन्छ भने ढुङ्गाहरू चाहिँ हामी आफ्नै खोला नालाको चाहिँ प्रयोग गर्छौँ र जेसिबी टिप्परहरू पनि आफ्नै नगरको छँदैछ भन्दै म पनि श्रमदान क्षेत्रतिर अगाडि बढ्न चाहन्छु। निकै ढिलो ढिलो भन्दा पनि म चाहिँ अरू त गइसक्नु भयो होला, अहिले 7, 7:30को समय हुन लागिसकेको छ। तर आज बिहानैदेखि टिटिक्क घाम भएको कारणले गर्दाखेरि, अलिअलि घरमा पनि काम भएको कारणले गर्दाखेरि म भने अहिले निस्किँदैछु। र यो मेरो स्कुटी अब श्रमदान जानको लागि तयारी अवस्थामा छ। साथीहरू यस्तो छ है, तपाईँ हामीले चाहिँ विशेष गरी युवा साथीहरूलाई चाहिँ म पनि युवा नै भएको कारणले गर्दा र अहिले धरानमा पनि युवा नेतृत्वले नै हाँकिरहेको कारणले गर्दा, उहाँको भिजनमा धरान चलिरहेको कारणले गर्दा ल्याएको परिवर्तनले चाहिँ अबको समयमा चाहिँ अल्छी गर्नु हुँदैन होइन, देशको लागि चाहिँ केही गर्नुपर्छ, आफ्नो गाउँठाउँको लागि केही गर्नुपर्छ भन्ने अब हुन त सबैलाई थाहा छ, यो भनिराख्नु आवश्यक छैन। तर पनि त्यही हो, अब साथीहरू आउनुपर्छ गर्नुपर्छ भन्ने नै हो। समय हुँदाखेरि अरू बेला नभए पनि यसरी किक हान्नुपर्छ। यो बिहान बिहानै चाहिँ किनभने चाहिँ रातभरि बसेको हुन्छ, इन्जिन तताउनको लागि भए पनि यसरी किक हान्नु सेल्फ त लाग्छ, तर पनि ल त हाम्रो इन्जिन स्टार्ट हुँदैछ। ल यो चाहिँ सफारी, यो पनि देखाइदिइहाल्नु आज घरको सफारी।
यो मेरो स्कुटर, यो चाहिँ गाडी, यो चाहिँ हाम्रो यो बिएनबी इन्फोसिस हाम्रो अङ्कलको यहाँ सर्जिकल छ होलसेल, उहाँको गाडी यो चाहिँ आज शनिबार आउनुभएको छैन है। यसरी चाहिँ तपाईँलाई सर्जिकल सम्बन्धी सामान चाहियो भने पनि मेडिकलकै गर्नुहुन्छ भने यहाँ पाइन्छ है, ठ्याक्कै हाम्रो घरको अगाडिपट्टि। र अब गाडी यति भए स्टार्ट भयो होला। साथीहरू यति भन्दै म पनि अब आजको श्रमदान क्षेत्रतर्फ अगाडि बढ्छु। भिडियो श्रमदानमा पुगेर देखाउनेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल साथीहरू, म हाम्रो श्रमदान भएको आज श्रमदान गर्ने क्षेत्रमा आइपुगिसकेको छु। ढिलो होला भन्ने लागिरहेको थियो, तर अहिले आइपुग्दाखेरि ढिलो भएको छैन रहेछ। भर्खर भेला भएर हाम्रो यो श्रमदानको गीत गाउने काम अनि मेरो साहबको श्रमदानसँग सम्बन्धित आज हुने कामसँग सम्बन्धित ब्रिफिङ हुन्छ, सेफ्टी ब्रिफिङहरू, एउटा जानकारीमूलक ब्रिफिङ हुन्छ र अहिले त्यही भइरहेछ बाटोमा। म र टन्नै ट्र्याक्टरहरू यो ढुङ्गा सङ्कलन गर्नको लागि अनि टन्नै श्रमदाताहरू आइपुग्नु भएको रहेछ। यतापट्टि हाम्रो साबुन फ्याक्ट्री सञ्चालनमा आउन बाँकी छ भने तमाम श्रमदाताहरू चाहिँ अब आजको श्रमदान गर्नको लागि रेडी है त। ऊ मेयर साहबले केही भन्दै हुनुहुन्छ है त, अब नजिकबाट सुनौ।
म अब एक बन्छ, दुई बन्छ, तिन बन्छ भन्छु, तपाईँहरू श्रमदानले हाम्रो देश बन्छ भन्नु है। एक बन्छ, दुई बन्छ, तिन बन्छ। फेरि एकचोटि भनौँ है त, एक बन्छ, दुई बन्छ, तिन बन्छ। अन्तिमचोटि भनौँ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, श्रमदानले हाम्रो देश बन्छ। धन्यवाद। दिनभरि कार्यक्रम जस्तो लाग्यो नि, तर कामले पर्खिरहेको है। अब हामी के गर्छौँ भन्दाखेरि यता जान्छौँ र यो ढुङ्गा सुङ्गा सङ्कलन गरेर होइन, विशेष यतातिर जान्छौँ, त्यहाँ तल यो उता हान्दै गरेको बस्ती छ, त्यसलाई पनि खोल्नलाई एकछिन डोजर आउँछ, तलतिर पनि ढुङ्गा सङ्कलन गरेर यहाँ राख्छ र यहाँ सङ्कलित ढुङ्गा कुनै पनि वडाका तपाईँको चाहिँ नि होइन आवश्यकता पर्दाखेरि तटबन्धन लाउनको लागि होस्, बाटो जोगाउनका लागि होस्, या होइन कान्ति भत्किराखेको छ त्यो बनाउनका लागि हामी प्रयोग गर्नेछौँ। त्यो ढुङ्गाको आवश्यकता पर्यो भने तपाईँहरू म कहाँ निवेदन लिएर आउँदा हुन्छ है। त्यो हाम्रो साझा सम्पत्ति यहाँभित्र रहनेछ। र ट्र्याक्टरहरूवाला भाइहरूलाई पनि म भन्न चाहन्छु।
ल अब हामी ढुङ्गा बोक्न खोलातिर प्रवेश गर्दैछौँ साथीहरू। अगाडि तमाम श्रमदाताहरू हुनुहुन्छ भने पछाडि पनि आइरहनु भएको छ। धमाधम आज हामी ढुङ्गा बोक्छौँ। तपाईँहरूले थाहा पाइसक्नुभयो साथीहरू, अहिले हामी यो सर्दु र पकुवाको दोभानमा छौँ। आज हाम्रो श्रमदान भन्ने ढुङ्गा टिप्ने नै रहेछ। मैले तपाईँहरूलाई अगाडि पनि जानकारी गराइसकेको थिएँ र यो ढुङ्गाहरू चाहिँ अघि पनि मेरो साहबले ब्रिफिङमा भनिसक्नु भएको छ। हामीले जहाँ जहाँ अहिले सङ्कलन गरेर राख्छौँ यो साबुन फ्याक्ट्रीभित्र र जहाँ जहाँ आवश्यकता पर्छ यो विपदको बेलामा त्यो ठाउँमा हामी निःशुल्क दिन्छौँ, निवेदन लिएर आउनुहोस् भन्नुभएको छ। र यो छ अहिले धरानमा खोला खोल्सीहरू चाहिँ ठेक्का नलाग्नको कारण होइन, हामीले चाहिँ आफ्नो लागि आफै प्रयोग गरिरहेको छौँ र आफै पनि टिपेर अझै जसलाई चाहिँ निवेदन मात्र लिएर आइसकेपछि यसलाई सहज रूपमा चाहिँ उपलब्ध गराउनुहुन्छ हाम्रो आदरणीय मेयर साहबले। र यस्तो काम गर्नको लागि चाहिँ यो खोलाखोली ठेक्का लागेको छैन र हाम्रो श्रमदान सुरु भइसक्छ। अब मैले पनि ढुङ्गा बोक्नु पर्ने हुन्छ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ धमाधम धमाधम ढुङ्गा भर्ने काम ट्र्याक्टरमा भइरहेको छ। आज दिनैभरि हाम्रो यही हुन्छ है त, यस्तै हुन्छ। फेरि यो अहिले टन्न आएको अस्ति भर्खर पनि टिपेको यो पकौवा र सर्दुको दोभानमा टिपेको अस्ति नै पनि फेरि अहिले चाहिँ धेरै आइसकेको छ। यहाँ हाम्रो सङ्गीताजी धरान 5बाट सक्रिय अभियन्ता, त्यस्तै गरी यता हुनुहुन्छ हामीसँग इटडीबाट आउनुहुन्छ हाम्रो उहाँ सर पनि एकदम नियमित श्रमदाता, कहिल्यै छुट्याउनुहुन्न। इटडीबाट चाहिँ प्राय आउनुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट आएर श्रमदान गरिराख्नु भएको छ हाम्रो धरानमा। तर हाम्रो धरानको केही साथीभाइहरू के अभिभावकहरूले चाहिँ नबुझेको हो कि र बुझेर पनि नबुझे जस्तो गरेको हो कि जस्तो पनि लागिरहेको छ मलाई। तर यो तपाईँ हामी सबैको लागि हो, भिजन एउटै हो, तपाईँहरूको लक्ष्य एउटै हो भनौँ अझै हाम्रो अभिभावकहरूको त। त्यही भएको कारणले मिल्नुपर्छ, बाँच्नु हुँदैन भन्ने नै हो। यसरी सबैजना मिलेर कहाँ कहाँबाट आएर काम भइरहेको छ है। ल यसरी ल अब म पनि लागेँ ढुङ्गा बोक्न साथीहरू। भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र कोही साथीहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्टमा गएर प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला है त।
भरे आफूले आफ्नो जोर खाताले आफूले पक्राउ गरौँ, अगाडि क्लियर भएपछि त्यसको प्रक्रिया के हो।
ल यसरी चाहिँ साथीहरू यतापट्टि यो पकुवापट्टि एक टोली यतापट्टि पकुवापट्टिको ढुङ्गा सङ्कलन गरिरहनु भएको छ भने उता पारिपट्टि चाहिँ होइन मेरो साथीहरूको टोली काम गरिरहनु भएको छ। हामी यतापट्टि छौँ, धमाधम काम भइरहेको छ भने घाम चाहिँ यस्तो चाहिँ आज चलक्क लागेको छ। आम्मामा यस्तो घाममा यो खोलामा न शीतल छारी छ, तर पनि धमाधम श्रमदाताहरूले ढुङ्गा सङ्कलन गरिरहनु भएको छ, धमाधम भइरहेको छ, हामी गरिरहेका छौँ, त्यस्तै छ। अब के भन्नु, बेला बेला यसो भिडियो पनि बनाउँदै बेला बेला ढुङ्गा पनि बोक्दै छु। अब फेरि त्यही हो, अब तपाईँले किन बोक्नु भएन, भिडियो मात्र बनाउने भन्ने कुरा पनि हुनसक्छ, तर त्यही हो, अब खिचिदिने मान्छे नभइसकेपछि यस्तो देखाइराख्नुपर्छ भन्ने आवश्यक पनि छैन। एउटा जानकारी जस्तै पनि हो तपाईँहरूलाई र मेरो लागि व्यक्तिगत रूपमा एउटा अभिलेखीकरण जस्तो पनि हो, भविष्यमा हेर्नका लागि तयार गरिएको यस्तो यस्तो भएको थियो भन्ने कुराहरू है त। ल यसरी चाहिँ सम्पूर्ण श्रमदाताहरूले चाहिँ आफ्नो क्षमता अनुसारको काम गरिरहनु भएको छ। विभिन्न उमेर समूहका श्रमदाताहरू हामी देखिरहेछौँ, अङ्कल आन्टीहरू, मामा माइजूहरू, बडा बडीहरू र साना साना भाइ बहिनीहरू पनि देखिरहेछौँ। त्यस्तै गर्दै हाम्रो यहाँ बहिनी छ, प्रतिभाशाली बहिनी, निकै राम्रो नाच्छ। उहाँको थुप्रो भिडियोहरू पनि भाइरल भएको छ है, मेरो साथीले पनि हाल्नु भएको छ। उहाँले पनि पानी सर्भिस गर्दै हुनुहुन्छ, यस्तो घामको बेला ठुलो सेवा गर्दै हुनुहुन्छ। यसरी चाहिँ सबैजनाले आफ्नो क्षमता अनुसारको कामहरू गरिरहनु भएको छ, भइरहेको छ भन्नुपर्छ है त। हुन्छ, आँटेपछि हुन्छ, गर्नु चाहिँ पर्छ, तर अनि असम्भव भन्ने कुरा केही पनि छैन भन्ने चाहिँ धरानले चाहिँ अहिले देखाइसकेको छ। धेरै गर्व लाग्छ धराने हुनुमा चाहिँ। यहाँ ठुलो एउटा ढुङ्गा रहेछ, यहाँ हाम्रो मामाहरूले चाहिँ हल्लाउने पाराले यतापट्टि यहाँ
अब तपाईँको सिङ्गल सिङ्गल
ल रुमा ए चाहिँ हल्लाउने मात्र हो, धेरै होइन, यत्रो चाहिँ लु हल्लियो भने पनि जित्यो र यो चाहिँ
खिचे खिचे यार।
खोइ त
आमा
हल्लियो।
छु होला। होइन घिनले त माथि भुँडीमा उचालिरहेको।
लु यता लु उहाँ पनि आउनुभयो, लु सकिन्न किन भन्नु
उचाल्यो सिङ्गल सिङ्गल। ल अनुहार यता देखाउनु पर्थ्यो, अब तपाईँ घोप्टेर देखिएन।
ल हल्लियो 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 लु ल लु छिटै त लु। अब हाम्रो उहाँ चाहिँ अहिलेसम्मको चाहिँ
एकचोटि खिचिदिनुहोस् त ल। खिची यस।
ल यत्तिको आम्मामा उहाँले चाहिँ यत्रो छ
ल ल ल ल सब खतरा, सबभन्दा खतरा।
अहिलेसम्मको है सबैजनामा हल्लाउने हो, रमाइलो पनि हुन्छ।
लोकल कुखुरा पाइहाल्नु भयो अब।
ल त्यही हो, श्रमदानमा साथीहरू श्रम मात्र गरिँदैन, यस्तो रमाइलो पनि हुन्छ कहिलेकाहीँ। अब एउटा शारीरिक रूपले मानसिक रूपले तपाईँ हामी सबैजना होइन फ्रेस हुनुपर्छ होइन, स्वस्थ हुनुपर्छ, यसले धेरै नै लाभ गर्छ। अब यो चाहिँ घरमा चाहिँ बसिराख्नुभन्दा पनि श्रमदानमा निस्किसकेपछि आफ्नो साथीभाइसँग, इष्टमित्रसँग, आफन्तजनसँग एउटा भेटघाट गर्ने शनिबारको दिन यो वातावरण पनि मिलिरहेको छ। यहाँ सबैजना आउनुहुन्छ, विभिन्न चोकबाट, विभिन्न ठाउँबाट, विभिन्न गाउँबाट आउनुहुन्छ होइन। सबैजनाले चाहिँ यसरी श्रमदान गर्छौँ, यहाँ बोल्छौँ, खेल्छौँ, देशको निम्ति काम गर्छौँ हामी होइन। र यो आवश्यक परेको चाहिँ ढुङ्गाहरू आज सङ्कलन पनि गरिरहेका छौँ र स्वस्थ रहन्छौँ होइन। पसिना बगेपछि यसै पनि स्वस्थ भइन्छ, ढुङ्गा उचाल्दा यता हिँडिन्छ उता हिँडिन्छ होइन, हात खुट्टा चल्छ, हात खुट्टाको एक्सर्साइज हुने भयो, सुगर प्रेसर मेन्टेन हुने भयो होइन, अनि यस्तो रमाइलो हुने भयो, नाचगान पनि गर्ने हो, विभिन्न कुराहरूको छ श्रमको फाइदा चाहिँ। देश त यसै पनि बनिने भइ नै हाल्यो, हाम्रो व्यक्तिगत रूपमा पनि हामीलाई पनि फाइदा छ। अब ल यहाँ हामीले सङ्कलन गरेको ढुङ्गाको लागि चाहिँ अब ट्र्याक्टर लिन आइसकेको छ, अब यो भर्ने काम हुन्छ। फेरि एकैछिनपछि तपाईँहरूसँग भेट्ने हुन्छु, भिडियो हेर्दै गर्नु होला। ल ल हाम्रो भरिएको ट्रक गयो। अहिले भर्खरै हामीले चाहिँ यहाँ मामाहरू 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 अघि यत्रो ढुङ्गा हलाउने मामाहरूसँग चाहिँ यहाँको ढुङ्गाहरू कलेक्सन गरेर अहिले हाम्रो ट्रक अगाडि बढिसकेको छ। हाम्रो टोलीहरू यतै रहन्छ, यहाँ अरू ढुङ्गा पनि थुप्रो छ। हामी यतै गर्छौँ। आज यताको पकुवाबाट झरेको ढुङ्गाहरू हामी सङ्कलन गर्छौँ र यो ढुङ्गालाई चाहिँ त्यो ट्र्याक्टरमा लोड गर्छौँ ट्र्याक्टरहरूमा, र त्यो ट्र्याक्टरले चाहिँ साबुन फ्याक्ट्रीभित्र लगेर स्टोर गर्छ र तपाईँहरूलाई आवश्यक परेको खण्डमा चाहिँ निवेदन लिएर नगर प्रमुखकोमा निवेदन लिएर आउनु होला, तर तपाईँहरूलाई आवश्यकता अनुसारको चाहिँ यो ढुङ्गा चाहिँ पाउनुहुनेछ। र आज यसरी चाहिँ लागिरहेछ बगरैभरि श्रमको मेला। देखिरहनु भएको छ, बगरभरि श्रमदाताहरू हुनुहुन्छ देश बनाउनको निमित्त, धरान नगर विकासको निमित्त चाहिँ आउनुभएको छ। आमामामामा यस्तो काम। यहाँ हाम्रो टोलीहरू चाहिँ अब अहिले बसिरहनु भएको छ है, किनभने अहिले भर्खरै एक गाडी चाहिँ भरेर हामीले पठाइसकेका छौँ र ढुङ्गा पनि यो सङ्कलन गरेर राखिसकेको छ। अब आएर फेरि भर्ने भनेर कम तयार अवस्थामा चाहिँ हामी बसिरहेका छौँ, गाडी पर्खेर बसिरहेछौँ हामी है त, बोलाउनु पर्छ।
अर्को आउँछ होला, यो ट्र्याक्टर आउँछ।
यसरी चाहिँ भइरहेको छ। घाम चाहिँ आज फेरि तर आमामामा यो खोलामा फेरि हुँदैन, खोलामा चाहिँ अब छारी सारी पनि हुँदैन होइन, यता जता पनि खोला, यता माथि पकुवा होइन, यतापट्टि सर्दु, यो बिचमा दोभानमा चाहिँ हामी ढुङ्गा सङ्कलन गरिरहेका छौँ। सिधै घाम, सिधै घाम। ल हाम्रो भुपू मामाहरू ल यसरी चाहिँ फरक क्षमता भएका आदरणीय श्रमदाताले पनि आफ्नो क्षमता अनुसारको चाहिँ ढुङ्गा बोकिरहनु भएको छ। यो देशको निमित्त, आफ्नो गाउँठाउँ विकासको निमित्त चाहिँ सबैजना आउनुपर्छ भनौँ है, सबैजना आउनु। यसरी चाहिँ सकेको क्षमता अनुसारको काम सबैजनाले गरिरहेको छ। बाबुले पनि पानी बाँड्दैछ त्यो घाममा।
ठुलै दाइरा छन् यो, हेर्दा पनि अनुहार दिएरै खाला जस्तो।
अहिले चाहिँ अलिक शीतल भएको छ, घाम छैन, आनन्दको शीतल यो बगरमा हावा पनि सिर्र चलिसकेको छ। बिहानदेखिको ढुङ्गा बोक्दा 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 लगभग लगभग अहिले तपाईँको 11 बज्न लागिसकेको छ। अहिलेसम्म श्रमदाताहरू बिहानदेखिको उही ऊर्जाको साथ उही रमाइलो गर्ने शैलीमा चाहिँ ढुङ्गा छरपष्ट भएर यो बगरैभरि बोकिरहेको साथीहरू, हामी पनि यतातिर बोकिरहेका छौँ। अहिलेको वेदर निकै राम्रो भइरह्यो, घाम चट्टै घामले पनि बुझेर साइड लागेर गयो, उज्यालो त छ होइन, शीतल पनि भएको छ। यसरी चाहिँ हाम्रो टोलीहरू चाहिँ ढुङ्गा हालिरहनु भएको छ। यस्तो चाहिँ शैली, धरानको शैली यस्तो छ, धरानको काम गर्ने शैली यस्तो छ। सबैजनालाई जानकारी गराउनु चाहे। यता हेर्नु त, यता हेर्नु त, श्रमदान हिँड्नुभएको, आमा ढुङ्गा बोक्यो, गुड गर्ल। ल यस्तो छ साथीहरू, यो हामीले देखिहाल्नुभयो सर्दु र पकुवाको दोभानबाट हामीले टिपेको ढुङ्गाहरू चाहिँ अहिले यो ठाउँमा म ठ्याक्कै आइपुगेको छु। हाम्रो साबुन फ्याक्ट्री अब केही समयमा नै यो सञ्चालनमा आउँदैछ र त्यहाँबाट टिपेर ल्याएको ढुङ्गाहरू चाहिँ यसरी हामी यहाँ सङ्कलन गरेर राख्छौँ। तपाईँहरूले देखिहाल्नुभयो, सङ्कलन गरेर राख्छौँ। यसरी यो पनि भरेर आइरहेको छ र यो ठाउँमा पनि हामीले बृहत रूपमा चाहिँ जनश्रमदान गरेर चाहिँ यो संरचनाको निर्माण गरेको थियौँ। ढुङ्गाहरू गिटीहरू कुटेको थियो आवश्यक पर्ने र यसरी यहाँ सहयोगहरू आएको छ, चिसोहरू पानीहरू पनि आउँछ। यसरी सबैले चाहिँ आर्थिक सहयोग, कसैले पानी खाजा भुजा सहयोग गर्नुहुन्छ र यो ढुङ्गाहरू चाहिँ त्यहाँबाट टिपिसकेपछि यो ठाउँमा आउँछ है। यो ठाउँमा आइसकेपछि यहाँ यसलाई राख्छौँ हामी र यसरी यो राखिसकेको ढुङ्गा चाहिँ अब हामीलाई अहिले धरान पथको धरान 10को नारायण पथमा चाहिँ श्रमदान भइरहेको छ। श्रमदान भइरहेको छ, त्यो ठाउँमा आवश्यक पर्दा त्यो ठाउँमा दिन्छौँ। कुनै ठाउँमा यो बर्खाको समयमा चाहिँ भत्क्यो भने जाली साली लगाउन पऱ्यो भने त्यो ठाउँमा दिन्छौँ। र यो ट्र्याक्टरको बारेमा थोरै भनिदिइहालौँ। यो ट्र्याक्टर चाहिँ धरान उपमहानगरपालिकाको हो। यो ट्र्याक्टर नगर प्रमुखज्यू आइसकेपछि खरिद गरेको ट्र्याक्टर हो। थुप्रो संरचनाहरू जोडिएको छ, तपाईँलाई एकचोटि अवगत गरौँ। दुईवटा टिप्पर होइन, जेसिबी दुईवटा, रोलर अनि विभिन्न कुराहरू छ, ट्र्याक्टर पनि छ होइन, अनि ह्यान्ड रोलर पनि छ। थुप्रो संरचनाहरू जोडेको छ, यतापट्टि पनि स्टोर गरेको छ यसरी चाहिँ। र अहिले चाहिँ धरानमा भएको सम्पूर्ण कामहरू चाहिँ आफ्नै स्रोत साधनले चाहिँ यसरी भइरहेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले हामी बिहानदेखिको अहिलेसम्म आइसक्दाखेरि चाहिँ अब के कति भएछ त्यो यहाँ हेर्न चाहन्छु। यहाँ रेकर्ड राखिएको छ, यहाँ टिप्दै हुनुहुन्छ। ठ्याक्कै कति टिप भइसकेको छ भनिदिनु त एकचोटि। सबैले गर्दाखेरि चाहिँ यहाँ हामी हेर्दा चाहिँ टक्क गनिसकेको छ। अघि नै यो 39 टिप जति चाहिँ लगभग भइसकेको रहेछ। आमा तपाईँको लगभग 39 टिप बिहानदेखिको अहिलेसम्म हो भने धेरै हो यो त है। यसलाई अब रुपियाँमा कन्भर्ट गर्ने हो भने थुप्रो पैसा हुन्छ र यसरी चाहिँ यहाँ भइरहेको छ है त।